र अहिले चाहिँ हामी छौँ मुक्तकका राजा, मुक्तकराज भनेर चिनिने हाम्रा आदरणीय रञ्जित गुरुङजी र उहाँको निवासमा अहिले हामी छौँ र उहाँले चाहिँ मुक्तकको कारणले धेरै ख्याति कमाइसक्नु भएको छ र आज हामी उहाँकै मुखरविन्दबाट उहाँकै उत्कृष्ट उत्कृष्ट मुक्तकहरूको रसस्वादन गर्नेछौँ, श्रावण गर्नेछौँ। त गुरुङ साहब सुरु गरौँ होइन?
हजुर नमस्कार। जति पनि the Mirik post हेरिरहनुभएका समस्त दर्शकहरूलाई म रञ्जित गुरुङको नमस्ते। अनि हाम्रो प्यारो पत्रकार निडर प्रवेश हाङखिमलाई पनि सम्झना गर्दै मेरो एउटा मुक्तक पेस गर्न लागिरहेको छु। मुक्तक: आगो झोस्दै हिँड्छन् मान्छे जङ्गल डढाएपछि, आगो झोस्दै हिँड्छन् मान्छे जङ्गल डढाएपछि, मुटु पोल्दै हिँड्छन् मान्छे स्वार्थ पुरा भएपछि, सोच बेच्छन् विचार बेच्छन् मान्छे समेत बेच्छन्, अचम्म भयो दुनियाँ हजुर आफै बन्धक बसेपछि।
राम्रो राम्रो।
र अर्को मुक्तक म सुनाउँछु। आफै बसेको हाँगो आफै काटिरहेछौ, आफै बसेको हाँगो आफै काटिरहेछौ, दुनियाँलाई लट्याएर भाषण छाटिरहेछौ, लौ कठै के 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 गर्छौ गर दुनियाँले हेरिरहेछन्, लौ के के गर्छौ गर दुनियाँले हेरिरहेछन्, हाँगा मात्र होइन हजुर जरै काटिरहेछन्।
सान्दर्भिक।
र अर्को मुक्तक: एकपल्ट कानुन हातमा लिन पाए पनि हुन्थ्यो, जिउँदै खुन चुस्नेलाई ठेगान लगाउन पाए पनि हुन्थ्यो। एकपल्ट कानुन हातमा लिन पाए पनि हुन्थ्यो, जिउँदै खुन चुस्नेलाई ठेगान लगाउन पाए पनि हुन्थ्यो। गद्दारी दलाल महाशयहरूलाई नजरबन्दी गरेर, गद्दारी दलाल महाशयहरूलाई नजरबन्दी गरेर स्वर्णिम देश बनाउन पाए पनि हुन्थ्यो।
आहा आहा।
र
अन्य केही छ मुक्तकराज?
अन्य
केही प्रेमिल जाओस् न, प्रेमिल आएन त आज।
प्रेमिल म हजुरलाई सुनाउँछु। तिम्रो माया आकाशको तारा जस्तै भयो, प्रतीक्षामा तडपिरहने गोहीको आँखा जस्तै भयो। तिम्रो माया आकाशको तारा जस्तै भयो, प्रतीक्षामा तडपिरहने गोहीको आँखा जस्तै भयो। आफू भने चञ्चले मृगको पाटा जस्तै हो, आफू भने चञ्चले मृगको पाटा जस्तै हो, गैँडाको जिब्रो जस्तै तिम्रो माया हो।
आम, गैँडाको जिब्रो जस्तै।
गैँडाको जिब्रोले चाहिँ एकताल तासेपछि चाहिँ उसले छालै उक्काइदिन्छ अरे नि त, त्यसले गर्दाखेरि चाहिँ गैँडाको त्यो हिसाबको। अनि दुई किनारको बिचमा बग्ने सङ्लो पानी हो जिन्दगी, दुई किनारको बिचमा बग्ने सङ्लो हो पानी हो जिन्दगी, पापहरूलाई बगाई लगाई चोखो झर्ना हो जिन्दगी, पापहरूलाई बगर लगाई चोखो झर्ना हो जिन्दगी। बुझ्नेलाई मूल्यवान पूज्यवान नाच जस्तै लाग्छ, नबुझेमा मैलाको थुप्रो हो जिन्दगी। कोही घाम कोही जुन कोही तारा मन पराउँछन्, कोही घाम कोही जुन कोही तारा मन पराउँछन्, कोही धरती कोही समुद्र कोही हिमाल मन पराउँछन्। सबै अगाडि थुपारिदियौ नि मन पराउनलाई, सबै अगाडि थुपारिदियौ नि मन पराउनलाई, मेरो भित्री मान्छेले भने तिम्रो अधर मन पराउँछन्। र धन्यवाद। र सबैलाई मेरो मुक्तक सुनिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद चढाउँदै म आजको मुक्तक यही शेष गर्छु। धन्यवाद।
हवस् त, धेरै धेरै धन्यवाद।
धन्यवाद।